दोकान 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 ठाउँ हुँदै स्थानिक क्षेत्रका जनताहरूले
जनताहरूले भोग्दै आएका विभिन्न समस्याहरू गाउँघर खोजी खोजी मैले जे देखेँ बिहानी पख साँझ पख विभिन्न कार्यक्रमहरू लिएर आउने बाचा गर्दै आज कार्यक्रम गाउँघरमा 87 दर्शन र नारायण शिवकोटीहरू सबैजनाले हेरिदिनु होला भन्दै गाउँघरको यो बसाइबाट आजको कार्यक्रम गाउँघरका ढोकाहरू यतिमै बिदा हुँदै गाउँघरमा रहेका विभिन्न समस्याहरू ससाना नानी बाबुहरूलाई पनि थाहा भइसकेको जानकारी गराउँदै भोलि सरस्वती पूजाको दिन विद्याकी धनी सरस्वतीको आराधना गर्दै राम्रोसँग पढ्नुहोला। भोलिको दिनै विद्यालयहरूले चाहिँ विद्यालयमा निःशुल्क एडमिसनको व्यवस्था गरेका छन्। झापाका अधिकांश सरकारी तथा निजी विद्यालयमा भोलिकै दिनदेखि नानी बाबुहरूलाई सिकाउने काम सुरु गरिन्छ। यो सिकाउने प्रक्रिया, सिकाइको प्रक्रिया मान्छे जन्मदेखि नमरुन्जेलसम्म भइरहने भएकाले तपाईँका नानी बाबुहरू पनि राम्रो विद्यालयको खोजी गरिरहनु भएको छ भने शिवस्तासी 7मा रहेको बाल सेवा निम्न माध्यमिक विद्यालयमा एउटा नयाँ विद्यालयको शैक्षिक बस आइसकेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द लोहागन हुनुहुन्छ। पेसाले सञ्चारकर्मी भए पनि गाउँघरको विद्यालयको विकासका लागि उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हवस् त गाउँघरका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै नेपालका प्रमुख समस्याको बारेमा आजको कार्यक्रम गाउँघरमा जानकारी दिन गइरहेको छु। ताप्लेजुङको पाथिभरा मन्दिरमा केबुल कारको विषयलाई विवाद, झापाको दमक र बिरुवामा चल्यो प्रहरीबाट गोली भन्ने लिम्बुवानले माघ 20 र माघ 21 गते नेपाल बन्दको घोषणा गरेका छन्। आज दमकमा गोली चलेको छ। गोलीबाट क्षतिको विवरणहरू हामीलाई प्राप्त भएको छैन। झापा शिवस्तासीका 22वटा योजनाहरू अझै पनि अगाडि बढ्न सकेका छैनन् भने आज कार्यक्रम गाउँघरमा तरेली काँडैले हजुरबा आउँदै हुनुहुन्छ। तरेली काँडैले हो, तरेली काँडैले हेर्नु है हजुरबा 87 दर्शनमा। आज तरेली काँडैले हजुरबा गाउँघरमा लट्ठी टेकेर आउँदै हुनुहुन्छ। तरेली काँडैले हो, तरेली काँडैले मासु किन दिएको पैसा कहाँ गयो भन्नु अहिले। कहाँ बोकेर आउनुभयो? चिरञ्जीवी हजुरबा।
के परे?
चिरञ्जीवी हजुरबा है तपाईँको नाम?
हँ?
चिरञ्जीवी।
चिरञ्जीवी र हरिजीवी।
तपाईँको नाम चिरञ्जीवी होइन?
हँ?
तपाईँको नाम चिरञ्जीवी होइन? अनि खोइ मासु?
ए
खैनी खोइ?
खैनी होइन।
अब तरेली काँडैले।
बट्टारो कुरा नगर्ने। डढेलो भत्केली।
डढेलो भाँचिएली, कसको भाँचिएली?
मोटाको त भत्केली, मेरो र भत्केली होइन। यता बाले कयाको सिकेर खै सिकेरको निमा गरी टक्क मैले खाया।
टाउको चाहिँ कस्तो हुँदो रहेछ त अनि?
हे काली दपक्कै बाली दिदी भन्ने।
ए फेरि मलाई हान्ने होइन नि यहाँ।
काली ए छैया बरीलाई।
अब छैया बरीलाईको घर चाहिँ कता हो नि? अब घर जाने होला नि त।
जाजा गली आली।
घर जाने कि नजाने? होइन। कहाँको युट्युबमा हाल्नु है, सामाजिक सञ्जालमा साग टिप्ने काम भइरहेछ। आङ अब नमार है, भरे आउँछ युट्युबमा। कसै कसै नमार्नु होला। आज तरेली काँडैले हजुरबाले राम्रो अभिनय गर्नुभएको छ। गाउँघरमा किसान दाजुभाइ दिदीबहिनीका खेतबारीमा राखेको साग प्रशस्त मात्रामा भएको छ। गाउँघरका बाटा नजिकै ठुला ठुला रुख बिरुवाहरू बढ्दै गइरहेका छन्। गाउँघरको बाटोघाटो कालो पिच हुनुपर्ने यहाँका ससाना नानी बाबुहरूले माननीयज्यूहरूलाई पनि अनुरोध गर्नुभएको छ। गाउँघरको अवस्था र व्यवस्था परिवर्तनका लागि आज तुम्लेन चोकको यो स्थापना विक्रमसम्म 2053 सालमा भएको पनि जानकारी गराउन चाहन्छु। लिम्बू भाषाबाट लेखिएको तुम्लेन चोक फाक्टे स्थापना विक्रमसम्म 2053 सालमा भएको हो। यो बाटो हामी दक्षिणमा गुन्जीबारी र हिमाली चेक पुग्न सक्छौँ भने यहाँबाट सबै क्षेत्रलाई जोड्नका लागि केर्खा पनि पुग्न सक्छौँ। म यति बेला तुमलेन चोकमा छु। तुमलेन चोकलाई फाक्ते भनेर पनि चिनिन्छ। यो शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 8 मा पर्दछ भने यहाँबाट घुमाउरो बाटोको प्रयोग भएर हामी सिमाना चोक पुग्न सक्छौँ। सिमाना चोकमा दुईजना सञ्चारकर्मीको घर रहेको छ, गोविन्द लगुन, त्यसै गरी निकेश खत्री। यस्ता सञ्चारकर्मीहरूले जनताका समस्या र मुद्दाको विषयलाई बाहिर आगामी दिनमा पनि उठान गर्दै आउनेछन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि गोविन्द लगुन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएपछि विद्यालयमा एउटा विद्यालयको बस पनि आएको छ। मनकारी दाताहरूलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण सञ्चार मिडियाहरूलाई देश विदेशमा आफ्नो घाँस काटेर विद्यालयको बस खरिद गर्न देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विद्यार्थी नानी बाबुहरूको उज्जवल भविष्यका लागि विद्यालयमा आएको एउटा बसले थप सहयोग पुगेको छ भने केही स्थानीयले रोजगारी पाउनु भएको छ। फाक्ते भनिरहँदा यहाँको स्थापना विक्रम सम्वत 2053 सालमा भएको जानकारी छ। हामी शिवस्ताक्ष नगरपालिकाको बेङ्गामा पनि यो बाटोको प्रयोग भएर पुग्न सक्छौँ। झिलझिले केर्खा, किनकि यो त हुलाकी राजमार्ग हो। सरकारले हुलाकी राजमार्गको निर्माण गर्नका लागि धेरै योजना बनायो, तर ती योजनाहरू आजभोलि कागजी पानामा मात्रै सीमित भएका छन्। भने यस्ता बाटाहरूमा साइकल सरर कुद्नका लागि घुमाउरो बाटोहरू हुलाकी राजमार्ग बजेट कहाँ रोकियो? सरकार जनता कुर्सीमा छैन, जनता समस्यामा छ, सरकार कुर्सीमा छ, तर जनताका समस्याहरू आज ठुलो ठुलो हेरिरहन जनताहरू मानिरहेको छैन। दर्शक महानुभावहरू, आज कार्यक्रम गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्नका लागि हरेक घर घरका जनताका छोराछोरीलाई विज्ञानको युग र कम्प्युटरको शिक्षाबाट विद्यालयको शिक्षालाई व्यावहारिक रूपमा सिकाउन पनि आवश्यकता खाँचो देखिएको छ। यो बाटो गइरहँदा यहाँ एउटा पुल आउँछ, श्रीराम चोक जोड्ने पुल। यो पुलमा धेरै समस्या रहेको कार्यक्रम गाउँघरमा नानी बाबुले बताउनु भएको छ। भोलि सरस्वती पूजा, गाउँघरमा 2026 सालमा आउनुभएका तरेली काँडाले हजुरबासँग गरेका अन्तरङ्ग कुराकानी, गाउँघरमा देखेका विभिन्न समस्याहरू। यति बेला तरेली काँडाले हजुरबा मकैबारीको बाटो आलीको माटो परेको गएर घरतर्फ लौरो टेकेर जाँदै हुनुहुन्छ। यहाँका जनताहरूले घर अगाडिको कुलोमा बर्खायामको समयमा भेलबारीको पानी आउने बताएका छन् भने घर अगाडि माटो पनि थुपारेका छन् आफ्नो खेतबारीमा प्रयोग गर्नका लागि, आफ्नो आँगन पुर्नका लागि। गाउँघरको खेतबारीको बाली हरियो देखेको छ। यहाँबाट हजुरबा सकि नसकी ताते ताते गर्दै घरतर्फ आली टेकेर जाँदै हुनुहुन्छ, लट्ठी टेकेर। भने गाउँघरका विविध समस्याहरू समाधान गर्न राज्यका हरेक निकायको ढोका ढकढक्याउन आगामी अङ्कका नयाँ नयाँ कार्यक्रममा पनि हाम्रो भेटघाट हुने बाचा गर्दै गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक नेपाली समुदायका नानी बाबुलाई घरैदेखि व्यावहारिक शिक्षाको आवश्यकता रहेको छ। आज नेपालका खेतीयोग्य जमिनहरू बाँझै परेका छन्, कायापलट भएका छन्। तपाईँ बजारको विषादी हालेको खानेकुरा किनेर खाँदै हुनुहुन्छ। ओ my God, cancer भयो हजुरबालाई, अब कसरी बचाउँ? यस्ता प्रसङ्गहरू सामाजिक सञ्जालमा हामीहरूले आजभोलि ठुलो प्लेटफर्मको रूपमा सामाजिक सञ्जालहरू चिरपरिचित र भाइरल भइरहेका छन्। हजुरबालाई क्यान्सर भयो, हजुरबा चुरोट खानुहुन्छ मुख नबिसाइकन, अब यति धेरै पैसा कहाँबाट ल्याउने? एउटा नातिको मुटु ढाङ्ग्रो बजेको छ, कलेजो दुखेको छ, उसलाई रातभरि निद्रा लाग्दैन। लागिरहेको निद्रा लगाउनका लागि तपाईँहरूले प्रयोग गरिरहेको भान्सामा उत्पादन हुने खेतबारीका लागि गोबर मलको प्रयोग गर्न र माटोको परीक्षण गर्नका लागि झापाको कन्काई नगरपालिकाको सुरुङ्गामा रहेको नेपाल सरकारको कृषि मन्त्रालयबाट प्राप्त भएको अफिसमा गएर माटोको परीक्षण गर्दै माटोको गुणस्तरको जानकारी लिन अनुरोध गर्दै गाउँघरमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न हरेक जनता लाग्नुपर्ने देखिएको छ। आज जनताका गाउँघरहरू अँध्यारा हुँदै गएका छन्, बाटाघाटाहरू अँध्यारा रहेका छन्। अँध्यारा रहेका बाटाघाटालाई उज्यालो बत्तीको सपना देखेको जलस्रोतको दोस्रो धनी देश नेपाल। ओ my God, एकैछिन लाइन लोडसेडिङ भयो भने पुरै गाउँ अँध्यारो हुन्छ। अँध्यारो गाउँलाई उज्यालो बनाउने काममा हाम्रा विद्युत प्राधिकरणका मुखिया हुनुहुन्छ कुलमान घिसिङलाई 3 करोडभन्दा बढी जनताको सलाम भन्दै आज कार्यक्रम गाउँघरको अवस्था व्यवस्था परिवर्तन गर्न हरेक जनतालाई शिक्षाको आवश्यकता रहेको छ। जुन शिक्षा तपाईँका समुदायका हरेक परिवारका नानी बाबुलाई गुणस्तर शिक्षाको खाँचो रहेको छ। जुन गुणस्तर शिक्षा तपाईँको परिवारले आज विद्यालयमा पढिरहेको विद्यालयका शिक्षकको अवस्था के छ? हरेक अवस्था व्यवस्था परिवर्तन गर्न हामी गाउँघरमा आउने बाचा गर्दै आज कार्यक्रम गाउँघरको यो ढोकालाई बलियो बनाउनको लागि राम्रोसँग थुन्नुहोला भन्दै कार्यक्रम गाउँघरको ढोका राम्रोसँग थुन्दै गर्नुहोला। राति भइसकेको छ। सरस्वती पूजाको तयारी नेपालका निजी तथा सरकारी विद्यालय, संस्कृत विद्यापीठदेखि विश्वविद्यालयसम्म भएको जानकारी गराउँदै आज कार्यक्रम गाउँघरको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। गाउँघरलाई उज्यालो बनाउन गाउँघरका हरेक क्षेत्रमाथि उज्यालो बत्ती जोड्ने काममा आवश्यक ढोका ढकढकाउने काममा यहाँका स्थानीयलाई स्थानीय सरकारको ढोकासम्म अनुरोध गर्दै आज कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु। तपाईँहरूको गाउँमा सुरक्षाको लागि जङ्गली हात्ती नआउला भन्न पनि सकिँदैन।